नेपालमा हालसम्म पुष्टि नभए पनि पछिल्लो समय विश्वका केही देशमा देखिएको हान्टा भाइरसबारे नेपालमा पनि चासो र चिन्ता बढ्न थालेको छ। सामाजिक सञ्जालदेखि आम सर्वसाधारणसम्म हान्टा भाइरसको चर्चा भइरहेका बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा यसको जोखिम अत्यन्त न्यून रहेको स्पष्ट पारेको छ। मन्त्रालयका अनुसार हालसम्म नेपालमा हान्टा भाइरस संक्रमण पुष्टि भएको छैन। अहिले चर्चामा रहेको एन्डिज भाइरस सार्ने मुसा नेपालमा सामान्यतया नपाइने भएकाले तत्काल जोखिम कम रहेको दावी गरिएको छ। तर विश्वव्यापी आवागमन र खुल्ला सीमाका कारण नेपाल पूर्ण रूपमा सुरक्षित भने नरहेको विज्ञहरूको भनाइ छ। विशेषज्ञहरूले सतर्कता अपनाउन र गलत सूचना तथा अफवाहबाट टाढा रहन आग्रह गरेका छन्। हान्टा भाइरस एक दुर्लभ तर गम्भीर भाइरल संक्रमण हो, जुन मुख्यतः संक्रमित मुसाबाट मानिसमा सर्ने गर्छ। मुसाको पिसाब, दिशा, र्याल वा तिनीहरूले दूषित बनाएको धुलो र वातावरणसँग सम्पर्क हुँदा संक्रमण हुन सक्छ।
हान्ता भाइरस हुन त यो एकदमै नयाँ भाइरस त होइन, तर यो त्यति साह्रो आउटब्रेकको रूपमा खास गरी देखिएको पनि थिएन। यो खास गरी चाहिँ मुसाको र्याल, दिशा, पिसाबबाट सर्ने गर्दछ। सङ्क्रमित मुसाको दिशा, पिसाब, र्यालबाट सर्ने गर्दछ र यो जो व्यक्ति उसको कन्ट्याक्टमा हुन्छ त्यसको केही हप्तापछि सो व्यक्तिमा अलिकति इन्फ्लुएन्जा अथवा फ्लू जस्तो रुगाखोकी, झाडा पखाला पनि लाग्ने कतिपयलाई त्यस्तो खालको सिम्टमहरू देखिन्छ। तर यहाँनिर गएर दुईवटा सिम्टम्सको जटिलतामा चाहिँ फरकपन आउँछ, जसले गर्दाखेरि चाहिँ एउटा अमेरिकामा देखिने जस्तो भन्छौँ भने अर्को चाहिँ युरोप र एसियामा देखिने भनेर छुट्याएको छ। यो सिन्ड्रोमको आधारमा, भनौँ लक्षणको आधारमा, जटिलताको आधारमा भन्दा अझ बेटर होला।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार मानिसबाट मानिसमा सर्ने सम्भावना अत्यन्त कम हुन्छ। अहिलेसम्म पहिचान भएका भेरिएन्टमध्ये एन्डिज स्ट्रेन मात्रै सीमित अवस्थामा मानिसबाट मानिसमा सर्ने देखिएको छ। यो विशेष गरी चिली र अर्जेन्टिनामा समय समयमा फैलिने गरेको तथ्याङ्क छ। नेपालमा हालसम्म हान्टा भाइरस पुष्टि नभए पनि सन् 2017मा नेपाल भ्रमण गरेर फर्किएका एक स्पेनी नागरिकमा हान्टा भाइरसजन्य श्वास प्रश्वास समस्या देखिएको रिपोर्ट सार्वजनिक भएको थियो। अनुसन्धानकर्ताहरूले ती व्यक्ति नेपालमा बसाइका क्रममा मुसा वा मुसा प्रजातिका जनावरसँग सम्पर्कमा आएको हुन सक्ने आशंका गरेका थिए। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार नेपालमा मुसाको टोकाइका घटना दैनिक जसो आउने गरेका छन्, तर मुसामा हान्टा भाइरस छ वा छैन भन्ने बारे हालसम्म कुनै वैज्ञानिक अध्ययन भएको छैन। यही कारण भविष्यमा जोखिमको सम्भावना पूर्ण रूपमा नकार्न नसकिने उनको भनाइ छ।
भाइरसप्रति अलिक चिन्तित सशङ्कित हुँदै गर्दा नेपाल पनि त्यसबाट अछुतो छैन। नेपालमा हान्ता भाइरस आधिकारिक रूपमा नेपाल सरकारले पुष्टि त गरेको छैन, तर सन् 2017मा एउटा स्पेनिस टुरिस्ट नेपाल भ्रमण गरेर आफ्नो देश फर्किसकेपछि बिरामी भएको भनिएको छ र सो बिरामीमा जाँच पडताल गर्दाखेरि चाहिँ हान्ता भाइरस पुष्टि भएको भन्ने कुराहरू छ। यो सन् 2020को इमर्जिङ इन्फेक्सियस डिजिज जर्नल भन्नेमा चाहिँ प्रकाशित छ। अब यसले गर्दाखेरि चाहिँ एक प्रकारको शङ्का गर्ने बाटो चाहिँ छ, तर यो भन्दै गर्दा फेरि पनि मैले आधिकारिक पुष्टि त भएको छैन। त्यही कारणले चाहिँ यो म अब अस्पतालमा बस्दै गर्दाखेरि हामी कहाँ धेरै मुसाले टोक्यो भनेर आउने गर्छन्, यद्यपि हामीले अरू परीक्षण त गर्दैनौँ र यो एउटा साङ्केतिक रूपमा लिउँ भन्न खोजेको मैले, त्यो भनेको चाहिँ हाम्रो मुसासँग कति दैनिक रूपमा सम्पर्कमा हुँदो रहेछ भन्ने कुराको एउटा नमुना हो।
विज्ञहरूका अनुसार संक्रमण भएपछि सुरुमा टाउको दुख्ने, ज्वरो आउने, चिसो लाग्ने, मांसपेशी दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, पेट दुख्ने जस्ता लक्षण देखिन सक्छ। अचानक श्वास प्रश्वासमा समस्या हुने र रक्तचाप बढ्ने जोखिम रहन्छ। अहिलेसम्म हान्टा भाइरस विरुद्ध कुनै विशेष औषधि, खोप वा एन्टिभाइरल उपचार उपलब्ध छैन। चिकित्सकहरूले सहायक उपचार मात्रै दिने भएकाले समयमै पहिचान र सतर्कता नै सबैभन्दा प्रभावकारी उपाय मानिएको छ। स्वास्थ्य मन्त्रालयले सर्वसाधारणलाई घर र वरपरको वातावरण सफा राख्न, मुसा पस्न सक्ने प्वालहरू बन्द गर्न, मुसाको फोहोर सफा गर्दा मास्क र पन्जा प्रयोग गर्न, नियमित साबुन पानीले हात धुन र असामान्य लक्षण देखिए तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क गर्न आग्रह गरेको छ। साथै मन्त्रालयले सामाजिक सञ्जालमा फैलिने अफवाह र त्रासबाट बच्न तथा आधिकारिक स्रोतबाट आउने जानकारीमा मात्रै विश्वास गर्न अनुरोध गरेको छ। कोभिड महामारीपछि विश्व समुदाय अझै संक्रमणजन्य रोगप्रति संवेदनशील बनेको अवस्थामा हान्टा भाइरसले पनि थप चासो र चिन्ता पैदा गरेको छ।
नेपालमा तत्काल जोखिम कम देखिए पनि सतर्कता, सरसफाई र वैज्ञानिक तयारीलाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता विज्ञहरूले औल्याएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।